Hello everyone, good morning, सेवा, नमस्कार, welcome or welcome back to my YouTube channel. I am Rashmi Newang Rai. हजुरहरूको सामने उपस्थिति भइसकेको छु। बिहानको कति बजी रहेछ, 7:30 भइसकेको छ। भर्खर मैले चाहिँ भिडियो स्टार्ट गर्दैछु, किनभने बिहानभरि यति धेरै बिजी हुन्छ। उठेर सरसफाइ भएन, अनि जाँड अलिकति पकाएँ हो, अनि अँधेरै हुन्छ नि त, अनि भिडियो लिँदिनँ। अहिले चाहिँ अब दाल चाहिँ पाकिसक्यो, अब खाना राखेको छु, अब खाजा खान्छु। सो हेर्दै जानु होला आजको दिन मेरो कसरी बित्छ, तपाईँहरूको कसरी बित्छ। मेरो चाहिँ एकदम अहिले चाहिँ कामले व्यस्त भइरहेको छु, भिडियो पनि खासै लिनु पाउँदिनँ हो व्यस्त भएकोले। हेर्नु न, हात काटेर यस्तो भइरहेछ, रातभरि त्यो टन टन गरेर सुत्नु दिएको छैन। सो हेर्दै जानु होला। अब हामी चाहिँ आज बिहान चाहिँ अब म यो खाना पकाएर आज चाहिँ पराल थन्काउनु पर्ने छ हो। अनि पराल थन्काइयो भने चाहिँ एउटा काम सकिन्छ। पराल थन्काउनु यस्तो झ्याउ हुन्छ। अनि मास काट्नु पनि छ अलिकति। यता खाना पाक्दैछ हो, यता दाल चाहिँ पाकिसक्यो। म चाहिँ अङ्कलहरूको घरमा अलिकति काम थियो र त्यहाँ पुगेर आएँ। अब खाजा खान्छु अनि पराल थन्काउनु बडाउ बोलाएको छ थियो अस्तिको दिन, आइदिनु भएछ क्या बिचरा। अब म मात्रै सक्दिनँ नि त, छोरा मान्छे चाहिन्छ नि त। अनि आउनु भएछ कि, अनि यहाँ खाना बसाइराख्नु पऱ्यो। अनि एकछिन पराल दिनु जानु पऱ्यो, फेरि खाना खुवाएर पठाउनुपर्छ। अनि तरकारी पनि बनाउनु छ, तरकारी काट्नु पऱ्यो। बडा आउनु भएको छ कि पराल थन्काइदिनु, खाना खुवाएर पठाउनु पऱ्यो नि त। मेला जानुहुन्छ अरे फेरि। अनि छिटै म चाहिँ यहाँ तरकारी पकाएर पराल दिनु जानु पऱ्यो भनेको, भ्याउँछु कि भ्याउँदिनँ। जाँड पनि सेलाउनु पर्ने छ हो। काम पनि कहिल्यै होइन, के साह्रो हौ, म त घरिघरि त दिमाग खराब हुन्छ त हौ। सो यता चाहिँ तरकारी पाक्दैछ हो, दाल र खाना चाहिँ अघि अलि रेडी भइसकेको छ कि। अब यो पाक्दै गरोस्, यत्तिकै छोडिदिइराख्नु पऱ्यो। अब पराल दिन जानु पऱ्यो क्या, अब यो पाकिसक्दा त ढिलो हुन्छ, यत्तिकै भइराखोस्। अहिले आउँछु एकछिन, पराल उयो गरेर आउनु पऱ्यो। जाँड पनि फिजाउनु पर्ने छ हो, घाम लागेर चन्क भइरहेछ। कस्तरी सुनको महल चाहिँदैन। हामी चाहिँ थन्काउँदैछौँ।
हिजो पनि त्यहाँ धान बताउन आएको।
यति थन्काउँदैछौँ हो। मम्मी चाहिँ दिने, म चाहिँ ओसार्ने। अब आधी थन्काइयो, अझै आधी चाहिँ यत्रो धेरै छ। गलेर मऱ्यो हौ म त। ए तरकारी डढिसक्यो होला, यत्रो पो छ त अझै, बाफ्रे कहिले सक्नु हौ। तरकारी चाहिँ कस्तो भयो होइन, ल यस्तो भएछ। धन्न डढ्नु चाहिँ डढेको रहेन रहेछ। अब त पाक्यो पनि, किनभने यो उसिनेको मासु हो नि त अस्तिकै, यत्तिकै होइरहेकोस्। राँगाको मासु सेलाएपछि ठिक हुँदैन। उफ ए अब फेरि पराल दिनु जान्छु। यत्तरी आमामा तासेर काम यस्तै हो आमामा। यति धेरै पराल थन्काएपछि चाहिँ अलिक ढुक्क हुन्छ क्या। छोरा मान्छेको काम छोरी मान्छेले गर्नु पर्दा त यस्तो गाह्रो हुन्छ नि।
एक दिन हलिडे खान जाने पोहोर हामी पुसमा गएको नि। कहाँ? हलिडे खानु पुस 1 गते गएको हामी। कोलबोटे हजुरआमा पुस मसान्ताको दिन मरेको नि। हामी चाहिँ साथी बुहारी भैँसी लिएर कुदेको, डरले भएको जानु मान्दैन त।
त्यो बुङलिङको बाटसिंहको छोरा काम गएको चाहिँ चारवटा औँठी लगाइदिएको अरे कपालले होइन,
अब चाहिँ खाना खानुपर्छ साथीहरू, काम सक्यो।
सिक्री लगाइदिएको अरे बेहुलालाई औँठी चारवटा भन्थ्यो। बेहुलाको बाउलाई पनि लगाइदिएको अरे औँठी।
बेहुलीतिर चाहिँ गाह्रो तिर्नु परेको है,
अँ बेहुलीतिर त लगाइदिएको त।
बरु नदियोस् पनि अहिलेको सुन्दर,
हाम्रो
अहिलेको सुन्दर नदियोस् बरु नलाउने पनि।
भर्खर काइला माइलीको तिर्दैछौँ।
अहिले सुन लगायो भने 1-1.5 वर्ष पछाडि तिर्नु पर्यो भने होइन मरिँदैन। अब तपाईँहरूको सुषमा दिदीहरूको बिहामा 35-40 हजारको तोला थियो होला, अहिले हेर्नु त अब तिर्दा
हामीले त्यो आधी तोलाको औँठी किन्दा कति पैसा पर्यो?
त्यो अहिले त झन् त्यसको डबल भइरहेछ बढेर
अनि घट भन्छ काजी त 1,60,000मा घट, 1,60,000मा घट्यो भनिरहन्थ्यो त हिजो कि कहिले।
घटे। अँ हो।
1,60,000मा घटे त को लाउँदैन थियो सुन।
अहिले खाना खाएर कि सब कुछ धन्दा सकेर चाहिँ अब यसो अनुहारलाई त केयर गर्नु पऱ्यो नि त बिहान होइन, लगाउनु त पऱ्यो। अब मास काट्नु जानुपर्ने हिजो सकिएको छैन कि, कस्तो यहाँ रुममा आएको त निन्द्रा लाग्यो क्या मलाई त। ल बत्ती पनि गयो। माया यहाँ हिजो यहाँ मजाले निचार्दै थिएँ, यस्तो फोका भयो नि। यहाँ कोठी थियो मेरो सानो, त्यहीँ पिम्पल निस्किरहेको थियो कि निचार्दिरहेको थिएँ, यत्रो कोठी जस्तो देखिरहेछ यहाँ र यहाँ निचार्दिएको। अनि बिहानभरिको पराल चाहिँ अब अलिकति चाहिँ अटेन कि कटेरोमा, त्यसलाई चाहिँ कटेरो मुनि बाकल छापेर राख्ने हो, थोरै छ। जे भए नि पराल अब थन्काइसक्यो भनौँ न, एउटा काम चाहिँ सक्यो। अब खेतदेखि अलिकति मास छ कि आज ल्याइसक्छु, हिजो अलिकति ल्यायौँ आज अलिकति, अनि त्यति ल्याएपछि चाहिँ काम भनेको अलिक सहज हुन्छ। पर्सि र निकोर्सी चाहिँ फेरि लगातार मेला छ हो, काम त आफ्नो सकेपछि अलिक उयो हुँदैन नि त, त्यही भएर मेला नभएको दिन चाहिँ हतार हतार आफ्नो काम सकिहाल्नुपर्छ क्या। यहाँ कस्तो दुखिरहेछ नि। सो अब म चाहिँ जान्छु, मास काटेर आउँछु। अनि आज चाहिँ भुस निफार्नु भ्याउँदिनँ होला, भोलि मात्रै, भोलि मेरो मेला छैन नि त, भोलि दिउँसो चाहिँ भुस निफार्नु भनेको। उठान दिएपछि त निन्द्रा मात्रै लाग्छ साथीहरू। मास हेर्नु न, यो चाहिँ म अहिले यहाँ थियो कि हिजो लिएर आइरहेको, अनि यता अब यहाँ सुकाइदिनु पऱ्यो किचनमाथि। काम गरेर चाहिँ फेरि मास काट्नु जानुपर्ने है। यति छ यो फिजा हिजो लिएर आएको कि हामीले, यो अब म चाहिँ फिजाउँछु ल। म चाहिँ लाग्दिएको ल, बसेर अल्छी लाग्छ कि, अनि हिँडेको अल्छी लाग्दै लाग्दैन, सुन्तला खाँदै जान्छु अब म चाहिँ। अब आज चाहिँ जसरी भए पनि काटी लिएर सक्नुपर्ने छ कि। मैले चाहिँ मास काटिसकेँ हो, अब यो धान काट्नु पर्यो यो एकवटा। उफ आमामामा, घामले त मारेर आज त धान काटिदिनु पर्यो कि साथीहरू। म चाहिँ मास काटेर अब धान यो एक गरा रहेको छ कि यो काटिदिइहाल्नु पर्यो भनेर काट्नु थालेको। घामले आज कालो लुगा लगाएर आएको त झन् पोल्यो।
यति काट्यो कि उफ, म त कस्तो आज त मऱ्यो गलेर। कति साह्रो धान रहेछ क्या यो, काँचो काँचै छ नि त नल। यो एक गरा फेरि यति लामो छ, यो गरा काट्नु मलाई आज यति साह्रो पर्यो। घाम त्यस्तै लागेको, फेरि कालो लुगा लगाएर आएछु कि कस्तो पोल्यो घामले बाफ्रे। अब चाहिँ चिसो चिसो हावा चल्नु थाल्यो। यो गराले मलाई रुवाउनु रुवायो। अझै मास काट्नु छ यता हुँदी, काटिसकेको छैन हो, काटेर घर जानुपर्ने। भारी बल्ल बल्ल बनाएको यहाँ धारामा अलिकति के अरे मस्याम थियो र यो लगाएको कि यसरी पल्टिँदा तपाईँहरूलाई कतिको रिस उठ्छ गलेको बेलामा। मलाई यति दिमाग खराब हुन्छ हेर्नु न। म त हेत्तेरी जबरजस्ती लगेर अटेकै थिएन नि, यो सलले बाँधेर लानु पर्यो भनेर मैले चाहिँ जबरजस्ती गरेको कि भरे पल्ट्यो बोक्दा बोक्दै। दिमाग खराब, मासु उडाइदिनु मन लाग्छ हौ। बल्ल अलिअलि भारी अडाएर लागेको हो। हेर्नु न भारी यहाँ कत्रो छ, बाफ्रे गरौँ त्यस्तै छ, अलिअलि अडिएको छ। घर पुग्छ कि पुग्दैन भन्ने भइरहेछ हो। कता अल्झियो नि, जोगाएर लानुपर्ने। यो उक्लिँदा झर्छ कि जस्तो लागिरहेछ कि मलाई। अब चाहिँ खाजा खानु आँटेको साथीहरू, हिजोको जस्तै भोक लागेको साह्रो। बेलुकीको खाना पनि अब सुरुवात हुन थाल्यो। खाना पाक्यो, दाल बसाइदिएको हो, तरकारी चाहिँ बिहानकै छ, त्यही तताइदिन्छु। ए अब नुहाउनु पर्यो।
खाएको देख्नु त होइन, अहिले खाने यो अलिक भुका लाग्छ भरे।
ए।
दोकान लगाइदिनु अब हुँदैन।